के हो किनभने यो ट्रेलमा हामीले त सक्दैन। इन्टु भाइ हान्ने ऊ गयो, ऊ हानिहाल्यो नि, माकुरीले हानिहाल्यो नि, तारिफ गरिदिएको पचेन यसलाई। सो गुड मर्निङ एभ्री वान होइन, 12 बजिरहेको छ। आज आउन नै लगभग 1.5 घन्टा जति लाग्यो क्या, 9:30तिर हिँडेको 1.5 घन्टा होइन 2 घन्टै लाग्यो ल। सो त्यही हो, आज चाहिँ हाम्रो ट्याक्क मनाङ जानुभन्दा अगाडि चाहिँ एकचोटि हेलमेट चेक गर्नु मन थियो, त्यही भएर चाहिँ हामी अहिले यो निन्जा ट्रेल होइन भाइ, के ट्रेल यो? बेम्बो ट्रेल, बेम्बो ट्रेल फुलचोकीतिर छौँ क्या। सो त्यही हो ल, इन्टु भाइको नि साइकल लिन जानुपर्ने यार, स्पोन्सर दिन्छु भनिरहेको थियो। ल यो चाहिँ मेरो वाला, ल उचाल्यो उचाल्यो जुरुक्कै, अलि भारी छ क्या अगाडिको यो सकले गर्दा। ल सो काठमाडौँ देख्न सक्नुहुन्छ, आज पुरै धुवै धुवा छ क्या, हेर्नु न काठमाडौँ। हामी अहिले जान आँटेको भनेको चाहिँ उयो पहाड हुँदै जाने हो, यो पहाड हुँदै झर्नुपर्ने हुन्छ। यसरी झरेर तल तलबाट उहाँ निस्किने हो क्या। अनि दाइ चाहिँ त्यहाँ तल आएर बस्या हुन्छ, त्यसपछि फेरि हामी चढेर। अनि आज कामहरू धेरै छ हौ आज है सुरज सर। ल रेडी गर्नु हेलमेट सेलमेट पनि, नयाँ हेलमेट एकचोटि मात्रै लाउनु पाएको छ, निकाल्नु त हेर्नु खै, एकचोटि मात्रै हेलमेट लाउनु पाएको छ, त्यो पनि मैले यो इन्टु भाइले गर्दा यस्तो लडेको छु यो हेलमेटमा, किन भन्दै त भाइ
स्लाइड मार्दाखेरि
यसले स्ल्याक स्लाइड हान्यो, मैले त अनि यो लड्यो होला भनेर उ गरिदिएको, खै अनबक्सिङ हानिदिउँ यो। ल एकचोटि मात्र लाग्छ, फक्सको ओरिजिनलै हो, साइकलको हेलमेट हो क्या। ल आमा मनाङमा यही लाउने होइन त, तँ नि फुल फेस लाउने होला नि, सुरज सरको चाहिँ हाफ हुन्छ, अरू हाम्रो सबै फुल फेसै हुन्छ। ल फक्स के छ गगल्स पनि, त्यो यसमा अब गोप्रोहरू सेटअप गरेर खै गोप्रो निकाल्नु ल, सेटअप गरिदिइहालौँ। सो कस्तो लागिरहेछ तपाईँहरूलाई, मैले डेली भ्लग हालिदिइरहेको छु होइन, अनि त्यही हो ल, रेस्पोन्स पनि राम्रो आइरहेछ क्या। मनाङ जानुभन्दा अगाडि चाहिँ म मजाले प्रिपेयर भएर योपालि चाहिँ लास्ट टाइम म 2017-18तिर गएको थिएँ, अनि त्यो चाहिँ हामीलाई साइकलले हुन्छ नि स्पोन्सर गरिदिएको थियो, तर आफूले भने जस्तो भनौँ न भएन, साइकल पनि मेरो अलिकति थोत्रे थोत्रे थियो नि त। योपालि चाहिँ राम्रो साइकल पुरै टिमै जान्छ, ब्याकअपको लागि हाइलक्स हुन्छ, कपडा सपडा बोक्न, साइकल बोक्नको लागि हामी चाहिँ सिआरएफमा जान्छौँ क्या। सो त्यही हो ल, म्यानेजर सरले पनि हन्डै चलाउँछ, त्यही हो ल है त। यसलाई सेटअप गर्छु। अनि त्यस्तो गरौँ पनि छैन, हलुका छ क्या एकदमै। यो साइकलको हेलमेट चाहिँ तपाईँको कस्तो हुन्छ भन्दाखेरि यहाँ पनि तपाईँको एयरवाला भेन्टिलेसन, माथि सबैतिर एयर छिर्ने हुन्छ क्या, त्यही भएर त्यो बाइकको जस्तो हुँदैन क्या यसमा चाहिँ। सबैतिर कति लगभग 1 किलो पनि छैन क्या, एकदमै लाइट वेट हुन्छ। ल हेर्नु न है। ल सी you है। आज त के हो चिप्लो छ जस्तो यार, ओ चिप्लो छ है खत्रै, आमामामा ला चिप्लो छ जस्तो आज यार, हेर्नु न पुरै। ल ब्रेकले कामै गरेको छैन क्या है। ओए हेट। सो त्यही हो गाइज, ब्रेक चाहिँ कामै गरेको छैन यहाँ है, चिप्लोले गर्दाखेरि पानी परेको थियो नि त, त्यही भएर बेम्बो ट्रेल पनि यस्तै होला है। यो चाहिँ बेम्बो ट्रेल होइन, बेम्बो ट्रेल चाहिँ अलिक उता छ क्या है। यहाँ त ओए ओए ल सो उकालो चढ्दैछौँ मस्तले। आज कति ठाउँ लड्ने हो आज, किनभने लास्टै हुन्छ नि पानी पऱ्यो भएर चाहिँ चिप्लो भएर बसिरहेको छ क्या ट्रेल चाहिँ है। उकालो त उक्लिन्छ त यो, आमामा उक्लिँदैन होला है। ल आज लडिन्छ मलाई थाहा छ, काहीँ न काहीँ गएर चाहिँ कहाँ लडिन्छ चाहिँ थाहा छैन होइन, मलाई लड्छ जस्तो जस्तो फेरि त आइसक्यो। त्यो गाइस ल यस्तै ऊ ओ चिप्लो यो के हो यार, आज यता नआउनु पर्ने रहेछ, हामी यता आइहाल्यो फेरि होइन। त्यही हो आज लड्न चाहिँ लडिन्छ, कहाँ गएर लडिन्छ चाहिँ थाहा छैन है। ब्रेकै काम गर्दैन यार, ब्रेक हान्यो भने ब्रेकै चिप्लिदिन्छ भने सिधै गएर ठोकिन्छ हेर्नु। ऊ ल आज राइड राम्रो होला जस्तो छैन, लडिन्छ जस्तो फिल आइरहेको क्या। त्यही हो ल, लड्यो नि लडेको छैन, चलाइदिउँ न मजाले। त्यही हो। इन्टु भाइ हुँदा हुँदै म त चिन्ता लिनु पर्दैन नि त, फेरि इन्टु भाइले डोडाइदिरहेको छ, ट्याक्क लाएर देख्न सक्नुहुन्छ होइन। त्यो एउटा उकालो पर्छ फुलचोकीको यो ब्याम्बो ट्रेलमा चाहिँ, त्यो उकालो पछि चाहिँ अब पुरै ओह्रालो हो क्या। आज किन हो किन लड्छ जस्तो फिल आइरहेको छ होइन। त्यो गाइज ल माथि पुग्छु, आज धेरै धेरै काम पनि छ, ट्याक्क राइड हानेर गइहाल्नु पर्ने हुन्छ। म्यानेजर सर र मेरो आज फुल डे काम छ होइन त।
हो, आज बिजी छ।
ल त्यही हो, अनि कङ्ग्रेचुलेसन है, के को लागि होला ल भन्नु त?
के को लागि?
नयाँ जर्सीको लागि।
ए
ल है ल ल ल, यो पालि मैले Manang ride भयो भने मनाङ राइडमा चाहिँ सबैजनालाई हाम्रै पसलको लोगोवाला जर्सी दिन्छु सोचिरहेको छु क्या।
thank you for Rajkumar.
त्यही हो ल है, नलड्ने ल नलड्ने है ल, let's go.
ल let's have fun.
So त्यही हो ल, आज चाहिँ हामी अलिकति मुडमा छौँ क्या। सो जाउँ है भाइ, लड्न सक्छ नलड है। आज त लड्न त लड्छ, कहाँ गएर लडिन्छ, तर त्यो ब्याम्बोको चुप्पो चुप्पोतिर चाहिँ नलडोस् क्या, त्यस्तोतिर लड्यो भने चाहिँ माछालाई फेरि दिमाग खराब हुन्छ नि त। त्यही हो, बाटो त राम्रै छ तर अलि रिस्की छ क्या, यस्तो चिप्लो छ बाटो यहाँ, मर्दा मर्दै कतिखेर सुत्छ थाहा हुँदैन क्या।
सो त्यही हो गाइस, यहाँबाट चाहिँ हामी यो चाहिँ अब ब्याम्बो ट्रेल भनेको चाहिँ किनभने ब्याम्बो मात्र छ क्या यहाँ चाहिँ, पुरै ब्याम्बो खेती भन्दा नि हुन्छ यो। ल हेर्नु न है। सो कतिजना आउनु भयो होला यहाँ माउन्टेन बाइकर्सहरू चाहिँ होइन। त्यही हो, तपाईँहरू बिगिनर्स हुनुहुन्छ भने चाहिँ नआउँदा नि हुन्छ, किनभने यो ट्रेल एकदमै गाह्रो छ क्या। ल हेर्नु त ल, ल है त ल, यस्तो छ है ट्रेल हेर्दा चाहिँ यस्तो हो गोप्रोमा, रियलमा त खत्रै छ। हेर्नु न यो ल हबी ल, ओए ब्रेकै लाग्दैन त ओए, ओए के हो यस्तो ओए, पक्त ओए सक्दैन यो त हबी, के हो यस्तो ट्रेल है, पुरै ब्रेक स्रेक केही लाग्दैन त। सुरज सर त डोडाउँदै आइरह होला, सुरज सर ऊ डोडाउँदै आइरहेको छ बुढा। सो मनाङमा नि यस्तै हुन्छ भने त हामीलाई प्लस पोइन्ट हो नि त। त्यो गाइस ल, ओए ओए लडेँ मासाला, म लडेँ, मेरो खुट्टै बाहिर छ एउटै। ओए के हो सकिँदैन त यार, के हो यस्तो ओए, ल हेर्नु त ल, आम्मामा मेरो टायरले नदिए जस्तै। आयो सट गयो गयो। हेर्दा मात्र सजिलो हो क्या, हेर्नु न पुरै चिप्लो छ, सक्दैन सुरज सर ओर्लेर आउनु पऱ्यो पुरै। हेर्नु त ल, हेत यो त हेर्दा मात्रै सजिलो, यो पातहरू नभए चाहिँ सही सही जान्थ्यो, पातले गर्दा मेरो टायरले नै सपोर्ट गरेन क्या। इमर्जेन्सी ब्रेक हान्दा ब्रेकै लाग्दैन क्या, ब्रेक हान्नु त। इन्टु भाइ त तुफान गयो त फुटुङ टुङ टुङ टुङ। त्यही भने हेर्नु न ल, ज्यानकै माया नराखिकन हान्छ नि यार, हामीले भ्याएकै छैन है, यो पुरै गाह्रो छ क्या है। ल हेर्नु त ल है, यस्तो छ ल, जरा छ स्विच ब्यागमै। ऊ ल सो त्यही गाइज म सक्दिनँ। उही इन्टु भाइ कहाँ हो? यो त पानी बगेर बिगारिसकेको छ यो ट्रेलले, अब नआउने हो यो ट्रेल, अर्को वर्ष मात्रै आउने हो है, कामै छैन। हेर्नु न ल, थैत पुरै। सो त्यही गाइज पानी बगेर पुरै ट्रेल बिग्रिएको रहेछ, अब चाहिँ नेक्स्ट इयर मात्रै। ल खोइ कहाँ गयो यो? सो त्यही हो ल, अब के गर्नु त होइन, पानी बग्यो नि कुलो बग्यो नि चलाउनै पऱ्यो, चलाएर चलाउँछु भनेपछि होइन। त्यही गाइज अलिकति गाह्रो चाहिँ गाह्रो छ यो ट्रेल, बिगिनर्स हुनुहुन्छ भने त नआउनु होला, नआउनु होला, हामीलाई त यहाँ गाह्रो छ है। यस्तो छ हेर्नु न ल है, ब्रेकै लाग्दैन क्या। सो त्यही हो ल, यहाँ चाहिँ अस्तितिर हामीले जो जसको हुन्छ नि, अब नभन्नु होला है, नर्सहरू चाहिँ धेरै भेटिन्छ क्या यहाँ ट्याक्क लाएर। अस्ति पनि हामी आउँदा यहाँ नर्सहरू हाइकिङ आइरहेको रहेछ, नर्स ड्रेसमै क्या केटाकेटी। ओए हेर्नु त ल, यस्तो छ क्या यार, बाटो चाहिँ खत्रै हो क्या। ल ल है, ब्रेक लाग्दैन है, ल ल ल ल ल। सो त गाइस ब्रेक नलागे पनि कुदाउनै पऱ्यो, के गर्नु होइन। ओए हेर्नु त ल, पानी बगेरै कुलो है, अब त सक्दैन। है सकिँदैन हौ, सकिँदैन यो ट्रेल त, अब अर्को वर्ष मात्र आउँछु म, आयो भने अब आउँदिनँ म त। अस्तिको जस्तै ठिकठाक होला भन्ने ठानेको, हेर्नु ल पछाडिको चक्का त भुइँले टेक्नै भएन। चिप्ल्यो लडिस कि क्या हो? सुरजलाई कुरौँ खै। इन्टु भाइ चाहिँ आजको हिरो है, के हो किनभने यो ट्रेलमा हामीले त सक्दैन, इन्टु भाइ हान्ने ऊ गयो, ऊ हानिहाल्यो नि माकुरीले, हानिहाल्यो नि, तारिफ गरिदिएको पचेन यसलाई। साइकल उठा, साइकल उठा, म यहाँ ल्यान्डिङ नगर्ने ठाउँमा छु क्या, यस्तै बिचमा। आयो आयो तारिफ हानिदिएको, छाडै भाइ छाडै छाडै आए। ऊ फेरि मासाले लड्यो, कस्तो यस्तो भिड छ क्या त्यहाँ, म बिचमा थिएँ म। आयो त्यहाँ ल्यान्डिङै गर्नु मिल्दैन क्या। ठिक छ, अल गुड। सो देख्न सक्नुहुन्छ कतिको भिरालो छ। डर पो लाग्छ त मलाई त, अहिले त विश्वासै लाग्दैन मलाई। आयो मेरो झन् यत्रो लामो सक्छ त्यही नै भ्याउँदैन क्या, यो फेरि ओभरै गर्न खोज्छ नि त, अनि त्यही भएर पनि हो क्या। यो नसक्ने ठाउँमा पनि नसक्ने भन्दा के भयो त होइन, त्यही भएर अनि यो म सक्छु भनेर जान्छ, लास्टमा गएर ऊ पल्टिहाल्यो होइन। आयो हामीलाई गाह्रो भइरहेको छ यार यो ट्रेल त, यस्तो चिप्लो छ, यस्तो चिप्लो छ। यो चाहिँ पानी बग्दो रहेछ कि बाटै बाटो, अनि त्यही भएर चाहिँ गाह्रो भयो क्या, नत्र त यो ट्रेल यस्तो राम्रो छ यार, प्रोफेसनल। ओइ ल ह्याङ्गर गयो खोइ त नट ठुक्क जिन्दगी। So all right guys, into भाइले चाहिँ जहिले ह्याङ्गर र टेलर चाहिँ कहिले नछोड्ने भयो, भाग चाहिँ ऊ फेरि लड्यो त्यो, त्यो झन्डैले फेरि लडेको यार। सो त्यही हो ल, चेन बिनै छ क्या त्यो ल, भाइ हेर, यो त सबसे डेन्जर ठाउँ हो नि फेरि है, ब्रेक लाग्दैन यसमा, सबसे डेन्जर ठाउँ। हान्दै हान्दै केही छैन ल, सबसे डेन्जर ठाउँ हो क्या यो चाहिँ, तल ब्रेक हान्ने ठाउँै छैन। हेर्नु न, ऊ पुरै चिप्लाउँदै लानुपर्छ, ब्रेक हान्ने ठाउँै छैन। यहाँ ऊ छाडै म आएँ मासाला। तपाईँ त नआउनु है, तपाईँ नआउनु, यस्तो छ कि ब्रेक हान्ने ठाउँै छैन क्या यहाँ, तपाईँ झन् हिँडेर आयो भने झन् लड्छ। सो इन्टु भाइले चाहिँ आज गर्नु गऱ्यो क्या चेन चुटाएर, चेन नचुटा भए चाहिँ हुन्थ्यो, तर ओह्रालै ओह्रालो हो, त्यस्तो फरक त पर्दैन त्यही पनि होइन। त्यही गाइस ल यहाँ आज ऊ कहाँ गएर लडिन्छ चाहिँ मलाई, ओइ पछाडिको त ब्रेकै लाग्दैन यार, के हो यस्तो। सो त्यही हो गाइस, आमामामा आमामा, त्यही हो ल। बाहिर घाम चाहिँ लागिरहेको छ, जङ्गलभित्र चाहिँ घामै लाग्दैन भने कहिले, यहाँ बाहिर चाहिँ खतरा घाम लागिरहेको छ क्या, तर भित्र चाहिँ लाग्दैन यहाँ चाहिँ है। ल गयो ल है। ऊ